नमस्कार। आज हामी कोरोना र लकडाउनले गर्दा युवाहरूमा परेको मानसिक र आर्थिक समस्याका बारेमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ मनोविमर्शकर्ता इन्दिरा प्रधान। कुराकानी सुरु गरौँ। हजुर, तपाईँको यो टिपिओको हटलाइनमा युवाहरूका कस्ता कस्ता समस्याहरू आएका छन्?
हुन्छ। धन्यवाद प्रश्नको लागि। किशोर किशोरीहरूको कुरा गर्दाखेरि चाहिँ अब पढाइ के हुन्छ, इक्जाम कसरी हुन्छ, हैन, पढेको सबै बिर्सिसक्यो, अब के गर्ने, अनि अब भविष्य अनिश्चित छ, काम छुट्यो, यस्तो कुराहरू चाहिँ बढी आउने गर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूको निद्रामा समस्या भएको, अन्तर्वैयक्तिक समस्याहरू चाहिँ, अन्तर्वैयक्तिक सम्बन्धहरूमा चाहिँ समस्या भएको, जस्तै घरमा झगडाहरू बढी हुने, हैन। अनि जस्तै अब कतिपय चाहिँ युवाहरूको समस्या, किशोर किशोरी बालबालिकाहरूको समस्यालाई लिएर अभिभावकहरूले पनि फोन गर्ने गर्नुहुन्छ। उहाँहरूले चाहिँ बच्चाहरू धेरै मोबाइलमा खेलिरह्यो, हैन, पढेनन्, भनेको मानेनन्, झगडा मात्रै गर्छन्, के गरौँ भन्ने जस्तो कुराहरू चाहिँ, त्यस्तो प्रश्नहरू चाहिँ एकदमै मल्टिपल टाइम्स आइरहेछ।
कोरोनाको त्रास अहिले पनि कायमै छ हैन। लामो समयदेखि अब लकडाउन पनि भयो, विद्यालय पनि बन्द छन्।
हो।
अब किशोर किशोरीहरूले विद्यालय पनि जान पाउनु भएको छैन। विद्यालय जान नपाउँदा चाहिँ थप के समस्या आउन सक्छन् बालबालिकामा?
अब ओभरअल रूपमा हेर्दाखेरि चाहिँ पहिला पहिला चाहिँ उनीहरू एकदम खुसी भएकै पाइयो, किनभने स्कुल जानु परेन, गृह कार्यहरू गर्नु परेन, अनि शिक्षकहरूको जुन निगरानीमा, हैन, कन्ट्रोलमा बस्नु परेन, ड्रेस लगाउनु परेन, त्यस्तो खालको कुराहरू भयो। लकडाउनहरू लम्बिँदै गयो, झन् अनिश्चितता बढ्दै गयो। त्यस पछाडि चाहिँ बिस्तारै तनावहरू चाहिँ सुरुवात हुँदै गयो, तनावहरू चाहिँ बढ्दै गएको चाहिँ हामीले पायौँ। किनकि केही अब रमाइलो गर्ने पनि कति समय त, हैन, अनि अब टाइम पास, अब खेल्ने पनि कति समय, पढेको कुराहरू बिर्सिन्छ कि भन्ने पिर, हैन। अब तत्कालीन रूपमा एक्कासी अब स्कुलहरूले पनि युनिभर्सिटीहरूले इक्जामहरू गरिदियो भने के गर्ने, अब मेरो जुन मेरिट हुन्छ त्यो चाहिँ तल खस्किन्छ भन्ने खालका चिन्ताले चाहिँ उनीहरूलाई सताउन थाले। त्यो सँगसँगै अब कतिपय चाहिँ सहरमा बसिरहेको बालबालिकाहरू गाउँमा गएका छन्, कति चाहिँ गएका थिए, अनि गाउँमा पनि अब कति धेरै कुराहरू मिल्दैन, उनीहरूको रहनसहन, हैन, व्यवहारहरू मिल्दैनन्, अनि त्यसले गर्दाखेरि पनि एकदमै दिगदारी महसुस गरेको त्यस्तो कुराहरू चाहिँ आएको थियो।
साथीभाइहरूसँग भेट नहुँदा हैन,
कतिपय चाहिँ हो एकदमै एक्लोपनको महसुसहरू हुने, त्यो भनेको पनि एकदम लामो समयसम्म भइरह्यो भने चाहिँ त्यो एउटा मनको समस्या, हैन, मनोसामाजिक समस्या भनेर पनि हामी बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि नै अब मेरो कोही छैन, एकदमै एक्लो छु, एक्लोपन छ, एकदम वर्थलेस भन्छ नि, एकदम आफ्नो मूल्य नभएको जस्तो, केही गर्न सक्दिनँ कि जस्तो, एकदम भित्र कुण्ठित भएको जस्तो महसुसहरू गर्ने समस्याहरू पनि देखिएको चाहिँ छ। हटलाइनमा अरू काउन्सिलिङ सर्भिसहरू दिने क्रममा चाहिँ यस्तो कुराहरू चाहिँ आइरहेछ।
यो पढाइको समस्यालाई लिएर हैन यसै विषयमा धेरै चिन्तित रहने कि अब यसको लागि समस्या समाधान के हो त?
सङ्कट भन्ने कुरा आइरहन्छ, गइरहन्छ, हैन, समय बितिरहन्छ, हैन। जस्तै अहिले कोरोनाको यो जुन महामारी छ भने भोलि अर्को समस्या आउला, त्यो कारणले गर्दाखेरि समस्या आयो भन्दैमा त्यही समस्याकै बारेमा चिन्तित भएर त कहिले पनि जीवन चल्दैन। समस्याभित्रै समाधानहरू खोज्नुपर्ने चाहिँ एकदमै जरुरी छ। त्यसको लागि विभिन्न उपायहरू सोच्न सकिन्छ। कहिलेकाहीँ आउट अफ the box भन्छ नि, आउट अफ the box भन्छ, त्यसरी सोचेर चाहिँ समस्याको समाधानहरू खोज्न सकिन्छ। कतिले चाहिँ गरेको पनि पाइएको छ। यो खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छ नि, कति चाहिँ आफ्नो इन्ट्रेस्टहरूलाई, हैन, आफ्नो इच्छा के छ त्यो चाहनाहरूलाई चाहिँ बुझेर त्यही अनुसारको एक्स्ट्रा एक्टिभिटीहरू गर्न सकिन्छ, हैन। जस्तै कतिपय बालबालिकाहरूले चाहिँ घरमा अब कहिले नगरेको कामहरू हुन्छ नि, सिक्न नपाएको, पहिला चाहिँ पढाइमा केन्द्रित हुन्थ्यो र अहिले समय थिएन, अहिले चाहिँ अब उनीहरूले लाइफ स्किल भन्छ नि, जीवन उपयोगी सिपहरू सिक्न सक्छ उसको अभिभावकहरूसँग बसेर। जस्तै अब खाना पकाउने, लुगा धुन सिक्ने कुराहरू भयो। कतिपय अलिकति ठुलो भाइ बहिनीहरूले चाहिँ अब लुगा सिलाउनै सिक्ने हुनसक्छ, आर्टको कुराहरू होला, हैन, चित्रकलादेखि लिएर अनि कतिको चाहिँ गायनमा नृत्य कलाहरू गर्न सक्यो भने सँगसँगै ती सबै कुराहरूलाई व्यवस्थित गर्नको लागि चाहिँ दैनिक कार्यतालिकाहरू बनाएर आफ्नो पढाइहरूलाई निरन्तरता दिन सकिन्छ। जस्तै स्कुलहरूले चाहिँ अहिले पाठ्यपुस्तकहरू वितरण गरिसकेको अवस्था छ हैन, कतिपयको त क्लासहरू भइरहेछ, दूर शिक्षाहरू पनि सञ्चालन भइरहेछ अहिले त हैन। टेलिभिजनमा कति राम्रो राम्रो क्लासहरू आइरहेछ विभिन्न च्यानलहरूमा। अभिभावकको सहयोग लिएर त्यसलाई पनि हेरेर अनि आफ्नो पढाइलाई पनि केही समय पहिला जत्तिकै त नहोला, त्यस्तो तरिकाले आशा गर्नु चाहिँ नसकिएला, तर राम्रो चाहिँ गर्न सकिन्छ। एकदमै पुरै स्टप गर्नुपर्छ, पुरै रोकिनै पर्छ भन्ने चाहिँ छैन।
पढाइको चिन्तासँगै कतिपय युवाहरूलाई अहिले आर्थिक तनाव पनि भएको छ, भएको जागिर पनि कतिपयको गुमिसकेको छ भने आर्थिक समस्याले मानसिक स्वास्थ्यमा कस्तो असर पर्छ?
आर्थिक कुरा भन्ने कुरा चाहिँ मान्छेको दैनिक आवश्यकतासँग जोडिएको कुरा भयो। एकजना व्यक्तिले कमाएर हाम्रो जस्तो समाजमा 5-7 जना 10 जना पाल्नुपर्ने कन्डिसनहरू पनि छ, त्यो स्वाभाविक कुरा हो हैन। अनि यो रोजगारीहरू खोसिँदा, गरेको कामहरू पनि त्यति सफल नहुँदा हैन, जस्तै अब किसानले नै तरकारी रोपेछ भने पनि तरकारीहरू बिक्री नहुँदा हैन, जुनसुकै आर्थिक क्रियाकलापहरू चाहिँ रोकिँदा अथवा यो हुन्छ नि कम हुँदाखेरि चाहिँ पक्कै पनि यस्तो तनावहरू हुनु स्वाभाविक हो हैन। यो अवश्य आउँछ, किनभने यो चाहिँ एउटा मान्छेको मानवको पहिलो आवश्यकता भनेको घाँस बाँस कपास नै हो हैन। त्यसमा अलिकति आँच आउने कुरा थाहा भए पछाडि तनाव चाहिँ आउँछ नै हैन। तर अब यो चाहिँ आम समस्या हो फेरि अर्कोतिर, किनभने यहाँ मात्रै छैन, हाम्रो नेपालमा मात्रै छैन, हाम्रो गाउँमा मात्रै छैन, सहरमा छ, विश्वमा छ। कति धनी राष्ट्रहरूमा पनि यो खालको आर्थिक मन्दीहरू आइरहेको अवस्थामा चाहिँ अब यही सङ्कटभित्रै पनि कसरी हामीले अहिले यति बेला चाहिँ बाँच्नु ठुलो कुरा भयो हैन। आफूलाई सर्भाइभ गराउने भन्छ नि हैन, त्यो बाँच्नको लागि चाहिँ के के विकल्पहरू गर्न सकिन्छ त भनेर फरक ढङ्गले सोच्नु चाहिँ जरुरी छ।
जुन हामीले अहिले समस्याको कुराकानी गऱ्यौँ होइन, यो त कुनै व्यक्तिको समस्या मात्र होइन, यो अब समुदाय धेरै युवाहरूको समस्या हो। यसको समाधानका लागि स्थानीय निकायले के गर्न सक्छ होला?
यसमा चाहिँ मुख्यतः स्थानीय निकायले चाहिँ एउटा चाहिँ नीतिगत रूपमा निर्णयहरू गरेर हैन, अलिकति स्वरोजगार पूर्ण कामहरू गर्न चाहनेहरूलाई चाहिँ प्रमोट गर्नेदेखि लिएर हैन, उनीहरूलाई चाहिँ लगानी गर्ने पैसाहरू नहुन सक्छ, त्यसको लागि उनीहरूलाई केही सिड मनी भन्छ नि हैन, बिउ पुँजीको रूपमा चाहिँ केही लगानी गरिदिनेदेखि लिएर क्षमता विकास गर्नेदेखि लिएर केमा इन्ट्रेस्ट छ त्यसमा चाहिँ स्थानीय स्तरमा नै कुनै त्यस्तो अपर्च्युनिटीहरू क्रिएट गर्ने अवस्थाहरू सिर्जना गर्ने हैन, अवसरहरू सिर्जना गर्ने कामहरूमा चाहिँ स्थानीय निकायले काम गर्न सक्छ भन्ने लाग्छ। त्यो सँगसँगै अब विदेशबाट कति धेरै घरमा फर्किनु भएको छ युवाहरू हैन, उहाँहरूसँग केही न केही सिपहरू छ, त्यहाँ गरेको जुन सङ्घर्षको जुन सिकाइहरू छ, सङ्घर्ष सँगसँगै गरेको सिकाइहरू छ, त्यसलाई अलिकति प्रमोट गरिदियो, अलिकति प्रोत्साहन गरिदियो र क्षेत्र एरियाहरू, कार्यक्षेत्र एरियाहरू हुन्छ नि, त्यसलाई चाहिँ तोकिदियो, काम गर्ने अवसरहरू यहाँ यहाँ छ भनेर गाइडेन्स गरिदियो भने चाहिँ त्यसले धेरै हदसम्म सपोर्ट मिल्ने चाहिँ देखिन्छ हैन। त्यसले गर्दाखेरि एउटा आर्थिक उपार्जन गर्यो, उन्नति पनि भयो, आर्थिक उन्नति पनि हुने भयो भने अर्कोतिर चाहिँ यो मानसिक मनोसामाजिक सुस्वास्थ्यको क्षेत्रमा चाहिँ एकदमै ठुलो योगदान हुन्छ। यसले
मान्छेलाई कति बेला एक्लोपन, आफूलाई एक्लो भएको महसुस हुन्छ?
मान्छे चाहिँ अन्तर्क्रिया गर्न चाहन्छ, एक्लै हुन रुचाउँदैन हैन, जहाँ जस्तो भए पनि ऊ चाहिँ समाजमा घुलमिल गर्न चाहन्छ। जब त्यो घुलमिल गर्ने वातावरणहरूमा बाधा आउँछ विभिन्न कारणले, जस्तै अहिले कोरोनाको कारणले आइसोलेटेड भएको छ। आइसोलेसन मतलब छुट्टै बस्ने एउटा सजगता अपनाउने कुरा हो, तर साँच्चै सामाजिक रूपमै सम्बन्धहरू नै टुटाउने भन्ने त होइन नि त। त्यस्तो अवस्थाहरूमा मतलब सम्बन्धहरू टुट्ने डर हुन्छ नि, इन्सेक्युरिटी भन्छ नि, असुरक्षा महसुस गर्यो भने, अनि आफ्नो इच्छाहरू पुरा गर्न सकेन, आफूले चाहेको जुन आकाङ्क्षाहरू छ, जुन सपनाहरू छ त्यो पुरा गर्न सकेन, गर्न सक्दैन भन्ने लाग्छ, निरन्तर रूपमा त्यसमा ठेस पुगिरहेको छ। त्यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ चित्त दुख्नु स्वाभाविक हो। प्रोटेक्ट गर्नको लागि, डिफेन्स गर्नको लागि, सुरक्षित गर्नको लागि पनि कहिलेकाहीँ हुनु जरुरी छ हैन। तर भइरह्यो त्यो चाहिँ त्यस्तै खालको समस्या निरन्तर आइरह्यो, चलिरह्यो, कसैले हेप्यो भने हैन, अनि हेलाहोचो गर्यो भने त्यस्तो अवस्थामा चाहिँ हिंताबोध हुनु स्वाभाविक हो। त्यसले मान्छेको जीवनमा कतिको असर पार्छ, उसले त्यसलाई इख लिएर अथवा त्यसलाई सकारात्मक रूपमा अगाडि बढ्छ कि होइन, त्यसले चाहिँ झन् उसको आत्मसम्मान मतलब हुन्छ नि यो आत्मबल झन् गिरेर होइन, गिराएर चाहिँ ऊ एकदमै खुम्चिन्छ। त्यसमा चाहिँ एकदमै निर्भर हुन्छ समस्या हुने हो कि अझै प्रगति हुने हो भन्ने कुरामा चाहिँ।
के यस्तै बेला हो मानिसमा आफूलाई नकारात्मक विचारहरू आउने?
यो लगायत विभिन्न अब आन्तरिक कुराहरू हुन्छन्, कति कुराहरू चाहिँ होइन, एउटा चाहिँ सामाजिक व्यवहारको कारणले गर्दाखेरि होइन, अन्तर्व्यक्तिक सम्बन्धहरूको कारणले गर्दाखेरि भने नकारात्मक समस्या आउँछ, नकारात्मक सोचहरू आउँछ। त्यो लगायत अब सामाजिक रूपमा विभिन्न खालका होइन आफूले सोचे जस्तो नहुँदाखेरि, व्यवहारहरू चाहिँ सोचे जसरी नचल्दाखेरि, आफ्नो आकाङ्क्षाहरू पुरा नहुँदाखेरि होइन, कतिपय चाहिँ अब शारीरिक रूपमा होइन, कति कुरा वंशानुगत रूपमै आफ्नो परिवारलाई पनि समस्याहरू भइरहेछ, त्यस्तो बेलामा पनि यस्ता समस्याहरू चाहिँ आउन सक्ने सम्भावनाहरू हुन सक्छन्।
जुन मान्छेमा हैन यस्तो आफूभित्र असुरक्षित महसुस हुन थाल्यो अथवा नकारात्मक विचारहरू आउन थाल्यो भने के गर्ने त यस्तो बेला?
यस्तो सोचहरू को बारेमा पहिला त आफैले पहिचान गर्नु पर्यो, मलाई के भइरहेको छ होइन भनेर चिन्नु पर्यो, कस्तो यसले चाहिँ मेरो दैनिक जीवनमा के असर पारिरहेछ, जसलाई चाहिँ हामी अलिकति सजगता भन्छौँ होइन, आफू नै सजग हुनु पर्यो कि मलाई के भइरहेछ भनेर है। त्यस पछाडि चाहिँ आफ्नो समस्याहरू के हो भनेर चिनिसके पछाडि आफ्नै तर्फबाट के गर्न सक्छ है, आफ्नो तर्फबाट के गर्न सक्छ, जस्तै हुनसक्छ सामान्यभन्दा सामान्य एउटा चाहिँ दैनिकीलाई एकदम कन्टिन्यू राख्ने, इभन हुनसक्छ एउटा टाइममा खानेदेखि लिएर होइन, अनि टाइममा सुत्ने होइन, अनि टाइममा आफ्नो काम गर्ने, जे छ दैनिक जुन गरिआएको कामहरू छ, हुनसक्छ अनुहार धुने होइन, मुख धुनेदेखि लिएर हुनसक्छ ब्रस गर्ने, हात धुनेदेखि लिएर आफ्नो सरसफाइ, यसले पनि पहिलो कुरा चाहिँ यो जुन तनावहरू हुन्छ होइन, मनमा नराम्रो नकारात्मक सोचहरू हुन्छ, त्यसलाई कम गर्नलाई एकदमै मद्दत पुर्याउँछ। पहिलो चाहिँ दैनिकी आफ्नो हुन्छ नि, दैनिक जीवनमा गरिने सामान्य क्रियाकलापहरूलाई निरन्तरता दिने, त्यो एउटा गर्न सकियो होइन। त्यो सँगसँगै मैले अघि भने कि मान्छे भनेको सामाजिक प्राणी हो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ आफू नजिकै को हुनसक्छ, इभन हुनसक्छ बोल्न नसके पनि कसैलाई अनुहार मात्रै भए पनि हेर्ने हिसाबले के, कतिको चाहिँ अब बच्चा नजिकै खेलिरहेको हुनसक्छ होइन, भाइ बहिनीहरू हुन्छन् नजिकै, उनीहरूसँग यसो इन्गेज हुने होइन, अलिकति व्यस्त हुने, आफूलाई मनपर्ने क्रियाकलापहरू गर्ने होइन, आफूलाई समस्या भएको कुराहरू चाहिँ मनमा भएको समस्याहरू चाहिँ मन मिल्ने व्यक्तिहरूलाई भन्ने होइन, अनि आफ्नो समस्याहरू समाधान गर्नको लागि के सहयोग चाहिएको हो म बुझिदिने मान्छेहरूलाई भन्ने होइन, लुकाएर नराख्ने, मनभित्र राखे पछाडि त्यो चाहिँ समस्याको रूपमा आउन सक्छ। अब दैनिक गर्ने योगा, एक्सर्साइज हुन्छ नि, अभ्यासहरू होइन, विभिन्न शारीरिक रूपमा आराम महसुस गर्न सकिने क्रियाकलापहरू जस्तै श्वास प्रश्वास विधिहरू गर्न सकियो होइन, थुप्रै त्यस्ता टेक्निकहरू छन्।
अब यस्ता समस्या आइराख्दा पनि मलाई मानसिक समस्या हो के भन्ने पनि उनीहरूलाई थाहा हुँदैन। कसरी थाहा पाउने मलाई मानसिक समस्या भयो भनेर?
पहिलो कुरा त अब मानसिक समस्या भन्ने कुरा त्यो भन्ने बित्तिकै एकदम ठुलो रूपमा लिने गरिन्छ हाम्रो समाजमा, त्यसलाई राम्रो रूपमा हेरिँदैन। यो समस्या अरू समस्या जस्तै एउटा सामान्य, यो पनि एउटा समस्या हो, यसको पनि यो it is treatable, यो चाहिँ यसको उपचार हुन्छ अथवा यो कम गर्न सकिन्छ, यो समयसँगै कम हुँदै जान सक्छ, त्यसको लागि सहयोग लिन सकिन्छ। एउटा अरू शारीरिक समस्या जस्तै यो मनको समस्या अथवा मनोसामाजिक समस्या पनि एउटा समस्या हो, जसले जुनलाई चाहिँ जसरी अरू शारीरिक रोगहरूलाई जसरी हामी उपचार गर्छौँ त्यसै त्यही प्रक्रियामा मात्रै प्रक्रियामा नै हामीले उपचारहरू चाहिँ गर्न सक्छौँ अथवा कतिपय चाहिँ औषधि चाहिँदै नचाहिने हुनसक्छ। रिसर्चहरूको जुन फाइन्डिङ्सहरूलाई हेर्दाखेरि 3 देखि 4% बढीमा त्यस्तो मान्छेहरूलाई मात्रै औषधि उपचार चाहिन्छ, त्योभन्दा कम, त्योभन्दा अरू पर्सेन्टलाई चाहिँ औषधि नभइकन पनि उहाँहरूलाई उपचार सम्भव छ होइन। जस्तै अब मनोविमर्श सेवाहरू हुनसक्छ, कतिलाई चाहिँ अब आफ्नो आस्था विश्वास अनुसारको उनीहरूले क्रियाकलापहरू गरेर हुनसक्छ।
कुनै पनि मानिस हैन असामान्य बन्दै गएको चाहिँ कसरी थाहा पाउने, यसमा परिवारको भूमिका चाहिँ के हुन्छ?
खास त समस्या भयो भनेर थाहा पाउनको लागि चाहिँ केही कुराहरू छन्। जस्तै पहिलो चाहिँ जब मान्छेलाई मनमा समस्याहरू हुन्छ, मनको समस्याहरू हुन्छ, मानसिक अथवा मनोसामाजिक समस्याहरू हुन्छ, त्यसपछि चाहिँ दैनिक क्रियाकलापमा एकदमै गडबडीहरू हुन थाल्छ पहिलो चाहिँ है। जस्तै गरिरहेको कामहरू छुट्नेदेखि लिएर मन नलाग्ने हैन, पहिला रमाइलो लाग्ने क्रियाकलापहरू रमाइलो नलाग्ने हैन, नकारात्मक विचारहरू आइरहने, नकारात्मक भावनाहरू आइरहने हैन, त्यस्तो खालको हुन्छ पहिलो चिन्ने एउटा तरिका। दोस्रो भनेको चाहिँ उसको सामाजिक सम्बन्धहरू बिग्रिने हुनसक्छ हैन, उसको शारीरिक रूपमा पनि केही परिवर्तनहरू आउने, मतलब हुन्छ नि एकदम बिरामी भइरहने तर उपचार गर्न जाँदाखेरि चाहिँ केही रोगहरू नदेखिने हैन, धेरै टेस्टहरू गर्दाखेरि पनि रोगै पत्ता नलाग्ने। प्रायःजसो मनको समस्या भए पछाडि चाहिँ त्यसको चाहिँ फिजिकल्ली एक्सप्रेस गर्ने अथवा शारीरिक रूपमा व्यक्त गर्ने, जस्तै अब मनमा चिन्ता भइरहेछ, टाउको दुख्यो भनेर भन्ने हैन। कतिलाई चाहिँ अब पाचन प्रक्रियामा नै प्रणालीमै असर पार्ने, जस्तै पेट दुख्ने, डायरिया भइरहने, निरन्तर रूपमा निन्द्रामा समस्याहरू भइरहने, खानपानमा समस्याहरू भइरहने हैन, वेटहरू एकदमै गेन गर्ने, बढ्ने अथवा घट्ने हैन, त्यस्तो कुराहरू चाहिँ हुने गर्छ। जुनमा चाहिँ अब शारीरिक रूपमा कुनै त्यस्तो लक्षण देखिएमा, अब टेस्ट गर्दाखेरि शारीरिक कुनै कारणहरू देखिएन भने चाहिँ त्यति बेला मनको समस्या चिन्नको लागि चाहिँ मनोविमर्शकर्ता कहाँ जान सक्नुहुन्छ हैन, अनि त्यसपछि मनोचिकित्सक कहाँ गएर पनि कन्सल्ट गर्न सक्नुहुन्छ कि कस्तो खालको समस्या हो भनेर। यसरी उहाँहरूसँग कुराकानी हजुर फोनबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ हैन। यस्तो समस्याहरूको बारेमा सोधपुछ गर्दा, उहाँहरूलाई भेट्दा, मनोविदहरूसँग भेट्दा, मनोविमर्शकर्ताहरूसँग भेट्दा चाहिँ कुनै त्यस्तो गल्ती हुँदैन, कुनै नराम्रो केही पनि हुँदैन। यो चाहिँ एकदमै अत्यावश्यक काम हो यो गर्नुपर्ने। यस्तो महामारीको बेलामा त झन् अझै धेरै सहयोग चाहिँ लिनु जरुरी छ, किनभने पहिला सामान्य जीवन भइरहँदा उत्तिकै दैनिक जीवनमा आउने तनावहरू भइरहन्थ्यो भने अर्को चाहिँ अहिले झन् थपिदिएको छ, किनभने मान्छेलाई हिँडडुल गर्न बन्देज छ, चाहेको कामहरू गर्न बन्देज छ, आफन्तजनहरू भेट्न बन्देज छ हैन, काम गर्न बन्देज छ, कति कुराहरू रोजगारीहरू गुमेको छ, स्कुल बन्द छ हैन, कम्युनिकेसनबाट एकदमै टाढा छ, सोसियल कनेक्सनबाट चाहिँ एकदमै टाढा छ। त्यो कारणले गर्दा यति बेला त झन् अझै बढी छ यसको महत्त्व।
यस्ता समस्या समाधान गर्नको लागि जस्तै अब स्थानीय तहको भूमिका के हुन्छ भन्ने कुरा गर्नुभयो, काउन्सिलरको भूमिका के हुन्छ भन्ने कुरा गर्नुभयो, परिवारभित्रकै भूमिका चाहिँ के हुन्छ त?
व्यक्ति स्वयं पछाडि दोस्रो महत्त्वपूर्ण पक्ष जसले चाहिँ व्यक्तिको अथवा आफ्नो परिवारको सदस्यहरूको मनोसामाजिक अथवा मानसिक स्वास्थ्यलाई राम्रो बनाउनको लागि सहयोग गर्न सक्ने एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने चाहिँ परिवारले नै हो हैन। त्यसमा चाहिँ मुख्यतः खास गरी चाहिँ अब सम्बन्धमा नै मुख्य गरी चाहिँ सम्बन्धहरू नै राम्रो बनाउने हैन, दैनिक गर्ने व्यवहारहरू राम्रो गर्ने, सकारात्मक व्यवहारहरू गर्ने, ढाडस दिनेदेखि लिएर जसरी एउटा सौहार्दपूर्ण रूपमा हुनुपर्ने हो हैन सम्बन्धहरू, त्यसलाई चाहिँ निरन्तरता दिनु पर्यो हैन। एकदमै मान्छेलाई चाहिँ सधैँभरि कस्तो हुन्छ भने इन्करेजमेन्ट चाहिने हुन्छ, एप्रिसिएसन भन्छ नि, त्यसलाई प्रोत्साहन चाहिने हुन्छ। एकदमै कहिलेकाहीँ मान्छे एकजना व्यक्ति चाहिँ आफ्नो परिवारको सदस्य चाहिँ अथवा बालबालिका भनौँ अथवा युवा भनौँ जो कोही एकदम निराश छ भने कस्तो छ भने सामान्यतया चाहिँ समाजमा परिवारले चाहिँ के भन्छ, यो त अब सकिस् हैन, अब सिद्धियो भन्ने गर्ने चलन छ। तर त्यसो नगरिकन हैन यो समय पनि बितेर जान्छ, हामी छौँ तिम्रो लागि हैन, हामी सहयोग गर्छौँ, तिमी एक्लो छैनौ भन्ने खालको विश्वास चाहिँ एकदमै दिलाउन जरुरी छ, जसले गर्दा फेरि एकदमै आत्मबल गिरेको अवस्थामा पनि फेरि उठेर उसले आफ्नो लक्ष्यहरू समात्ने, मतलब आफ्नो योजनाहरू चाहिँ पुरा गर्नलाई अगाडि बढ्नलाई एकदम मद्दत पुग्छ।